महाभूकम्प गएको दिन शनिबार साँझ नै भारतीय वायु सेनाका 6वटा MI-17 विमानसहित केही उद्धार उपकरण सहितको टोली काठमाडौँ आयो। भारतीय विमान र उद्धार टोली अहिलेसम्म पनि काठमाडौँ उपत्यका र मुख्य प्रभावित जिल्लामा उद्धारमा खटिँदै आएका छन्।
यो बक्स र यो बक्स
ग्याङ ग्याङ रहेछ हो। त्यहाँ ड्याङ लट्ठी हाल्छ, ठुलो लट्ठी पनि बोकेर हिँडेर आज।
रेस्क्यु गर्न आएकोहरू।
भारतीय मात्रै होइन, चिनिया उद्धार टोली केही उपकरण र राहत सामग्री बोकेर आइतबार काठमाडौँ आइपुगेको थियो। चिनिया उद्धार टोली पनि काठमाडौँ उपत्यका र सिन्धुपाल्चोक लगायतका प्रभावित जिल्लामा उद्धार तथा राहत वितरणमा व्यस्त छन्। नेपाली सुरक्षा बललाई सहयोग गर्न भन्दै Sri Lanka, Pakistan, Singapore, America, Poland लगायतका मुलुकबाट उद्धार तथा मेडिकल टोलीहरू नेपाल आएका छन्। यी सबै देशका टिम अहिले नेपाली सेनाको कमान्डमा राहत वितरण र उद्धारमा खटिएका छन्। स्वदेशी जनशक्ति र स्रोत साधनलाई सहयोग गर्न आएका विदेशी सहयोगीहरू उचित सदुपयोग गर्न नसकेको गुनासो पनि बढ्न थालेको छ। भारतीय विमान तथा अन्य सहयोगका लागि आएका विमानहरू राहत सामग्री छाडेर आफ्ना नागरिक बोक्न व्यस्त बनेका भन्दै केही विवादित पनि बनेका छन्। हुन त बाह्य राष्ट्रबाट आउने उद्धार टोलीको व्यवस्थापन गर्ने जिम्मेवारी नेपाली सेनाको हो। नेपाली सेना सबै शक्तिलाई अधिकतम प्रयोग गर्दै उद्धार र राहत वितरणमा सक्रिय रहेको दावी गरिरहेको छ।
那咱们下去了，这样吧。
Cem sedyeye doğru.
Ambulance, ambulance.
Bravo. Çok iyi.
Yere bırak. Yere bırak.
के नेपाली सेना, के प्रहरी अनि विदेशी उद्धार टोली सबै अहिले महाभूकम्पमा परेकाहरूको उद्धार गर्न र राहत बाँड्न व्यस्त छन्। देशभर एकैपटक भएको विपदका कारण उद्धार र राहतमा कठिनाई देखिनु स्वाभाविक हो। भएको जनशक्ति र स्रोत साधनलाई अधिकतम सदुपयोग गर्दै महाभूकम्पको क्षति न्यूनीकरण गर्न र पीडित सर्वसाधारणलाई राहतको अनुभूति गराउनतर्फ सरकारको ध्यान केन्द्रित हुन सकोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा पुण्यप्रसाद धमला, काठमाडौँ।